गुड मर्निङ चाहिँ सबैजनालाई, फेरि तपाईँहरूलाई स्वागत मेरो भ्लगमा। देखिहाल्नुभयो है, म अहिले यहाँ सिलगढीको एउटा प्याथोलोजी ल्याबमा आएको छु, थ्रिजेनमा। र बिहानै आएको, 12 बज्न आँटिसक्यो, अझै टेस्ट गर्नु थुप्रो छ बाँकी। मेरो चाहिँ होइन, मेरो वाइफको लागि आएको म है। र आज अब सिलगढीको अलिकति गतिविधि र फर्केको, कालिम्पोङसम्म फर्केको चाहिँ तपाईँहरूलाई देखाउने प्रयास मेरोबाट। सो जोडेर बसिदिनुहोस् होला। थुप्रो काम छ गर्नुपर्ने, तर यहाँ मेरो टेस्टहरू गरिसकेकै छुइनँ क्या, अझै थुप्रो छ गराउनु पर्नेहरू। यो कपाल पनि बाङसाङ बुङसुङ भइरहेछ। सलक्कै भइसक्यो नि, आम्मामा, आधा दिनभन्दा बेसी गइसक्यो। अब लास्ट इसिजी छ यहाँ 8 नम्बरमा, इसिजी सकेर चाहिँ निक्लिने र खानासाना खाने। र अहिले चाहिँ अब टक्कै सक्यो मेरो थ्रिजेनमा काम सबै। र अहिले सालबारी जाँदैछु, केटाहरू झरिसकेछ। र म चाहिँ अब यहाँबाटै अटोमा जाँदैछु है। र अब तपाईँहरूलाई अब एकछिन त्यहाँ केटाहरूसँग भेट्नेछु। र त्यसको बादमा चाहिँ आएर खानासाना खाएर चाहिँ, खाना कहाँ खान्छु के खान्छु थाहा छैन, खानासाना खाएर चाहिँ रिपोर्ट कलेक्ट गरेर सिधै फेरि ब्याक टु कालिम्पोङ है। यस्तै छ जिन्दगी। आज चाहिँ दिनभरि हत्तु भयो, अलिकति चिया चाहिँ भर्खर खुवाइ भयो। आनन्द पुल। र फाइनली हामी केटाहरू भेट भयो है। बिचरा धीरज पाण्डेले पर्खिरहेको रहेछ, रूपक र गोपालले। अब हामी जाँदैछौँ अमितकोमा। जोडिराख्नुहोस्। गाडी पर्खेर बसेको अब। सालबारीको कोर्ट मोडको गाडी हो त, हेरौँ। पायो भने त्यसमै जानुपर्छ। सलक्कै भएछ गरमले, आम्मामा। माथि कति जाडो होला, यहाँ त हेब्बी गरम अब। र हामीले चाहिँ अब बल्ल बल्ल पायौँ र अब हामी जाँदैछौँ आफ्नो गन्तव्य सिलगढीतर्फ। र यी सालबारीबाट निक्ल्यौँ हामी। स्कुटी नलिई आएको यस्तै हुन्छ अब, सेयरमा सेफ्ट गर्दै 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 हिँड्नुपर्छ। फर्किँदा ढिलै हुन्छ र हाइवेमा चाहिँ नाइट राइड त्यति सेफ्टी लाग्दैन मलाई। दुईजना भाइहरू त बाइक लिएर आएको छ, रूपक र पाण्डे है। यिनीहरूलाई पनि छिटै फर्की भनेको छु मैले अब, किनभने म्याक्सिमम् एक्सिडेन्ट अहिले यो नेसनल हाइवे 10मा हुँदैछ है। त्यसले गर्दाखेरि चाहिँ अब केटाहरूले त्यही हो। अब हामी चाहिँ अब सेयरिङ गाडीमै पानीट्याङ्कीबाटै फेरि फर्किन्छु। यस्तै छ टुक्रा टाक्री आजको सिलगढीको सानो कन्टेन्ट है। सिलगढी टु कालिम्पोङ भन्ने एउटा हुन्छ होला सायद आजको थम्बनेल पनि। अन्त भर्खर मार्बल स्कुल क्रस गऱ्यौँ हामी।
दार्जिलिङ मोड आउने हो। त्यहाँदेखि अब दार्जिलिङ मोडबाट म जङ्सनमा एकछिन उत्रिन्छु। जङ्सनमा उत्रेर चाहिँ खाना खाने। म चाहिँ खास चाहिँ खाना चाहिँ आज पर सरताजमै खाउँ भनेको थिएँ, तर टाइम हातमा छैन, त्यसले गर्दाखेरि चाहिँ सायद अब खाना खजानातिरै खाइन्छ होला आजको खाना चाहिँ। र हतार हतार खाना खाएर चाहिँ एयरपोर्ट कलेक्ट गरेर सिधै कालिम्पोङ, किनभने घरमा आमा एक्लै, आमा पनि बिमारी र फिफी छ है, टेन्सन छ, टेन्सन लाग्छ मलाई यसरी घर छोडेर निक्लिँदाखेरि। सलक्कै भयो थाकेर आज चाहिँ यता र उता कुदेर आधाभन्दा बेसी दिन त तपाईँको थ्रिजेनले खाइदिइहाल्यो। यस्तै हुन्छ सिलगढी आउँदाखेरि चाहिँ, कतिवटा कुरामा मेन्टली प्रिपेयर भएर आएको चाहिँ फाइदा आफूलाई। ह्याप्पी भोक लागेको थियो र यहाँ आइरहेको छु रेस्टुरेन्टमा है खाना खानु। भाइ मलाई उयो ल बोतल पानी ल्याइदिउँ र खाना अर्डर गरिरहेको छु। खाना आउँछ, खाना चाहिँ खाइहाल्नुपर्छ। हेल्थ is important है, हेल्थ चाहिँ एकदमै केयर गर्नुपर्छ। अघि त्यो अलिकति खाजा खाएको मात्रै थियो हामीले। कति बज्यो? 3 पनि बजिहालेछ। खाँदा त 3:30, थ्रिजेन पुग्दा त्यही 3 बजी 4 बजी 15 हुन्छ होला। रिपोर्ट निकाल्यो, पानी ट्याङ्की, त्यहाँबाट सिधा घर। तिमीलाई भोक लागिरहेछ?
पुरा।
उयो खानुपर्छ हौ, चिउरा।
पानी।
र फाइनली हाम्रो अर्डर पनि आइपुग्यो है। अब खाना खाने। Butter naan, chicken butter masala, butter naan, tandoori छ यहाँ, तन्दुरी। यति बेला खान्छ ठिक्कै हुन्छ, बेलुका घर पुगेर खाँदा क्या। खाना खाने ल, भातलाई फोकस। नान बस्यो र भात मजाले खाने। खोर्सानी टोकेको छु कि टाढो पिरो भयो नि हौ।
पिरो खान्छ रे।
पहिलाको स्टाइलमै बस्छ तन्दुरी, टेस्ट के है। ल बिचमा एकपल्ट तिनीहरूको घटाइरहेको थियो तन्दुरी। निम्बु नखाऊ है, घाँटीमा पर्छ ट्याप्पै, उकालो फेरि साह्रो पर्छ। सलाद मात्रै खानु। खावा पनि भयो मजाले नाइटो चुच्चो।
र आइपुग्यौँ हामी है। यहाँ अब रिपोर्ट कलेक्सन गर्ने यहाँबाट। इसिजीको अलिकति टाइम लाग्छ अरे, एकछिन बस्नु भन्दैछ, हेरौँ। Report collection has been done. अब लागेको हामी चाहिँ पानीट्याङ्की मोडतिर हल्कासँगले। गुरुद्वारा आइपुग्यौँ। कालिम्पोङ गाडी कता त्यहाँनिर भेट्नु सक्छ कोही बेला क्या। अब चाहिँ हामी लाग्यो कालिम्पोङ है। ठिक्कै गाडी श्रवण भाइको गाडी ठिक्कै गुरुद्वाराको अगाडि रहेछ र कम्फर्टेबल प्रकारले अब जाँदैछौँ हामी। यो चाहिँ हो सालुगढाको जाम।
बिहान त यति जाम थिएन होला है।
बिहान खाली थियो, अहिले पुरै जाम छ मलाई। तर हामी आइसकेर त पुरै जाम थियो भन्दै थियो केटाहरूले, साथीहरूले। हजुर पुरा जाम थियो भन्दै थियो। हजुर।
2:30 खाना खाएको।
अदरकवाला ब्ल्याक टी।
बहुत दिनमा आएको घर हो।
घाँटी मस्त च्याप्पै भयो कि सुतेछु गाडीमा एकछिन। कहीँ मलाई छ भाइ चिया 29 माइल पण्डितको दोकानमा हो। अब भोलि रोजहरूलाई फोन गर्छु कहाँ आइपुग्यो तिनीहरू। चप तातै थियो, नतातै थियो, कचौडी मिठो पनि रहेछ। श्रवण के पनि नखाने?
म त कहिले ब्ल्याक टी भने।
म पनि ब्ल्याकै हो नि।
भोटाङको कति हुन्छ।
मात्रामा कन्जुस नगरी भन्दै आजको यो भ्लगलाई म यही अन्त गर्दछु। र सबैजनालाई फेरि आन्तरिक हृदयबाट धेरै धेरै माया। Stay blessed, stay happy. सबैजनालाई फेरि शुभरात्रि।